नरुनुहोस्, नरुनुहोस्, रुनु हुँदैन।
एउटाको मात्रै होइन है, सबको ज्यान
मरेर जाने जिन्दगी नै त हो नि, भोलि सबैले संसार छोड्नै पर्छ।
संसार।
अब त्यो सम्झनामा मात्रै त हो नि सबै कुरा।
अनि त्यही भएर अब आमा मर्ने दिन पनि आउने, बाउ मर्ने दिन पनि आउने हो नि त। त्यही भएर
नरुनुहोस्, नरुनुहोस्, रुनु हुँदैन,
अहिले हामीले त्यस्तो नदेखाइदिनु, हाम्रो मनमा हुन्छ होइन त।
होइन नरुनुहोस्।
छोराहरूले त अब हाम्रो आयु बढाइदियो, आमा बाँच्छ भने
तर यति धेरै सफलता प्राप्त गर्दै गर्दा होइन, याद त जसलाई पनि हुन्छ नि, स्वाभाविकै कुरा हो नि।
त्यो दिन कस्तो हुन्छ होला सम्झिनु न होइन।
किन भन्नु सक्नै हुने, एउटा मात्र होइन।
मैले एउटा बाबा घुमाएँ होइन, त्यो बुढी आमालाई पनि कहिले मेरो आमा नमरोस् क्या, तर त्यो दिन देखेर मलाई यति डर लाग्छ होइन। त्यो समय त्यो परिस्थिति आउँछ नि एक दिन होइन, सबैको आउँछ। तर मलाई केही पनि छैन, यो सम्पत्ति मेरो लागि केही होइन होइन, यो ऋण पनि मेरो लागि केही होइन। तर त्यो दिन सम्झिँदा अहिले नै डर लागेर आउँछ क्या। नमस्कार, नमस्ते।
ओके आमा, स्वागत छ।
नमस्कार, नमस्कार छ हजुरहरूलाई,
ओके, आज जन्मदिने आमा सँगै हुँदै गर्दा र यो अन्तर्वार्ता दिँदै गर्दा चाहिँ कस्तो महसुस भइरहेछ गुरु?
मलाई जिन्दगीमा यो सबैभन्दा ठुलो खुसी हो मेरो लागि। मैले पाएको इज्जत, मैले पाएको मान मर्यादा अरूले दिएको भन्दा मेरो आमालाई त्यो सेवा गर्न पाउँदा, दुबीको माला लाउन पाउँदाखेरि म चाहिँ पक्कै नै मेरो आमाको साँच्चीकै सेवादार भएछु आजबाट। मेरो आमाको चाहिँ मैले यो भनौँ न दुध खाएको भार तिर्नुपर्छ, आमाको 10 धारा दुधको भार तिर्नुपर्छ भनेको जस्तै छोरा भएर आमालाई यतिसम्म सम्मान गर्नुपर्छ भन्ने चाहिँ सबैमा जनचेतना होस्।
सायद आज पहिलो पटक होला है यति धेरै मिडियाले खिचेको र यो अन्तर्वार्ता पनि भएको।
एकदम एकदम पहिलो पटक हो। योभन्दा पहिला मेरो मम्मीलाई खिच्न चाहिँ खिच्नु भएको छ, एक दुईवटा चार पाँचवटाले खिच्नु भएको थियो भने आज चाहिँ यति धेरै मिडियाले खिचेको चाहिँ आज फर्स्टचोटि मेरो आमालाई सँगै देख्न पाउँदाखेरि, हुन त मेरो मम्मीलाई मेरो सामाजिक सञ्जालबाट मैले हालिराखिदिएको हुन्छु। मेरो आमाले मलाई काठमाडौँ आउँदा ढिँडो पकाएर खुवाउनुहुन्छ, साग सब्जी ल्याइदिनुहुन्छ। मलाई भोक लाग्यो भने, मलाई गाह्रो साह्रो भयो भने, मलाई अप्ठ्यारो पऱ्यो भने अरू त छिमेकको लागि रुन्छन्, तर वास्तविकमा साँच्चीकै रुने चाहिँ मेरी आमा मात्र हुन्। मलाई भोक लाग्दा, मलाई प्यास लाग्दा, मलाई रिङ्गाटो लाग्दा, मलाई ज्यान दुख्दा मेरो आमाले मात्र थाहा हुन्छ कि कतैतिर अप्ठ्यारो आपद विपदमा पऱ्यो भने मेरो छोरालाई गाह्रो पऱ्यो भनेर यी आमाले मात्र बुझ्छन्, अरूले बुझ्न सक्दैन। आमा बुवाको गुण हामीले तिरेर यो जुनीमा सक्दैनौँ।
आमालाई म सोध्न चाहन्छु, छोराको यति धेरै प्रगति, यति धेरै हाई हाई होइन, सबैले प्रकाश गुरुकोमा आयो भने निको हुन्छ भनेर भन्नुहुन्छ र त्यो भइ पनि रहेको छ। यति धेरै भक्तजनहरू हुनुहुन्छ प्रकाश गुरुलाई नै अहिले भेट्न आउनु भएको, कस्तो महसुस हुन्छ आमा? छोराको यति धेरै चर्चा छ नि बजारमा अथवा देशमा मात्रै नभएर विदेशमा पनि छ।
एकदम धन्यवाद छ है। मैले जन्मेको छोराले यतिको प्रयत्न गर्दाखेरि मलाई चन्द्रमा सूर्य कुदाएको जस्तो भइरहेको छ है। अझ पनि मेरो छोराको जन्म जतिलाई छोराले दिएर स्वागत गरेर मेरो छोराले अझ पनि बढेर जानु पाओस्, सबलाई मेरो छोरासँग हिँडेको जनताहरूलाई पनि छोराले सेवा गर्नु पाओस्, छोरालाई पनि जनताले सेवा गर्नु पाओस् होइन त। म जस्तोले जन्मेको छोराले चाहिँ आज यतिको गर्यो भने मलाई चन्द्रमा उदाएको जस्तो भइरहेको छ।
कहिले कल्पना थियो त आफूले जन्माएको छोराले आज यति धेरै नाम कमाउनु होला भनेर? त्यो कहिले सोच्नु भएको थियो तपाईँले आमा?
मैले थिएन है। अब गरिबको छोरो, गरिबको कसले खान नभएको छोराले के चाहिँ गर्ला त, मेरो छोरो बिग्रेर जाला भन्ने मेरो मनमा थियो। आज भगवान्को कृपाले धन्यवाद छ भगवान्लाई पनि दियो, भगवान्ले म मरे दिनसम्म यस्तै देख्नु पाओस् मेरो भन्ने कुरो त्यति हो।
तर नि आमा, यस्तो धेरै सेवा गरेर हिँडिरहेको व्यक्तिको पनि खुट्टा तान्ने व्यक्तिहरू कति धेरै छन्, कति नराम्रो भन्नुहुन्छ, कुनै कुनै बेला तपाईँलाई समेत नराम्रो गालीहरू आउँछन् कि होइन, कस्तो आमा होला के होला भनेर परिवारसँग जोडेर एकदमै धेरै गाली गर्नुहुन्छ। त्यस्तो गाली आउँदै गर्दा अब तपाईँलाई पनि सुनाइहाल्नुहुन्छ, कति नमजा लाग्दो रहेछ अथवा कस्तो महसुस हुन्छ त्यति बेला चाहिँ?
मलाई त एकदम शत्रुले चाहिँ यस्तो गरी छोराको चाहिँ खुट्टा तान्दाखेरि त ए रात चाहिँ मेरो छोराले गरेको कार्यक्रममा त चोरेको थिएन, ढाडेको थिएन, मारेको थिएन है। यस्तो दुःख गरी जनताले स्वराज्य गरेर बस्दा पनि यति शत्रु लाग्छ भने ए भगवान् हेरिदिनु भन्ने मेरो क्षमता चाहिँ त्यति मात्रै छु।
आमाले छोडिदिनु भनिसक्यो कामै।
ओके
मैले त अझ यो काम छोडिदिनु भएन, अब राम्रो काम गर्छु, नराम्रोमा पुगेपछि अब यो काम छोडाउनु त छोरा सिस्नो खाउँला, नुन हालेर अचारसँग ढेँडो खाउँला, छोरा छोडिदियो भनेर मैले नाम गरेँ।
बिचरा।
आमाले आज मलाई बिहानै यो काम गर्न पर्दैन, झाक्री काम छोडिदेऊ, र मेरो मम्मीको बुवा चाहिँ लगभग कति 94 वर्ष कतिमा बित्नु भएको, 84 वर्षमा बित्नु भएको।
84।
एकदमै जान्ने हुनुहुन्थ्यो, एकदमै जान्ने हुनुहुन्थ्यो भने उहाँले मानौ कि मलाई थाहा छ कि बच्चामा आउँदाखेरि मेरो मम्मी पनि बेसमारी काम्नुहुन्थ्यो, मेरो हजुरबुवाले नै ठिको पार्नु भएको। अब मान्छेले तेरो सन्तान को झाँक्री थियो भनेर मान्छेले त्यो प्रश्न सोद्धाखेरि हामीलाई दुःख लाग्छ क्या। अब बाउ झाँक्री भएर छोरा झाँक्री हुनुपर्छ भन्ने छैन होइन। मान्छेको अब हुन त मेरो आफ्नै हजुरबाउ टलकबहादुर भुजेल भन्ने उहाँ झाँक्री हुनुहुन्थ्यो होइन। अब मेरो मामालाको हजुरबाउ जितबहादुर नगरकोटी उहाँ झाँक्री हुनुहुन्थ्यो। आमा न्यावर हुनुहुन्छ, आमा चाहिँ फेरि न्यावर हुनुहुन्छ। आमाको आमा तामाङ हुनुहुन्छ। के तामाङ, कुन तामाङ आमा?
हाम्रो आमा त वाइबस्या हो है,
वाइबा। आमाको आमा वाइबा भने बुवा न्यावर नगरकोटी हुनुहुन्थ्यो भने म हाम्रो परिवार पनि यसरी जोडिएको छ कि मेरो बाउको बाउ सिरल खत्री होइन, 3 डोडा बान्थ्यो होइन, हामीले 3 डोडा बान्थ्यौँ, हामी जैसी बाहुनमा जान्थ्यौँ भने हाम्रो हजुरबुवाले चाहिँ भुजेल ल्याएर चाहिँ त्यतिखेर पानी बायो गर्ने चलन चल्ती थियो अरे भन्ने मैले आमा बुवाको मुखबाट सुने हुँ, मलाई थाहा थिएन। अनि त्यहाँपछि हामीलाई चाहिँ पानी बायो गरेर चाहिँ भुजेलको जनै खोल्न लगाएर तितेपातीको घारीमै कहाँ फाल्न लगाएर अनि हामीलाई चाहिँ त आजबाट भुजेल भइस्, घरती भइस् भनेर हामीलाई घरती बनाएको अरे भन्ने त्यो कुरा पनि हामीले सुनिन्छ होइन। हाम्रो परमपुर्खाहरू चाहिँ फेरि ठकुरी हुने त्यो पनि भन्छन्। तर जहाँ जस्तो जे भए पनि हामी जाति तोम धर्ममा जानुभन्दा पनि मलाई के एउटा गर्व लाग्छ भने मेरो आमाले नजा भनेर नगर भने काम म गर्दिनँ कहिले पनि। अब आमाले झाँक्री नगर भन्यो, अब मैले भन्नै पर्दाखेरि होइन, अब अरूले दुःख मानुन् या सुख मानुन्, आमाले छोड भनेपछि मैले यो कार्य छोड्न पर्छ। किन छोड्न पर्छ भने मेरो आमाको वचन म हार्न सक्दिनँ है।
ए भनेपछि छोड्दै हुनुहुन्छ तपाईँ झाँक्री?
म पाँचौँ दाजुभाइको काइँला छोरा हुँ। मैले मेरो आमाको शब्द कहिले पनि हार्न सक्दिनँ। मेरो आमाले अझै पनि हृदयमा हात राखेर मेरो छोरा तैँले यो काम छोडिदे भनेर अहिले छोड्नुहुन्छ भने यो कपडा फालेर म अर्को तपाईँहरूको जस्तो कपडा लाएर अहिले भर्खरै हिँड्छु। मलाई यो चिजमा केही चिजमा लोभ छैन, म सबै छोडिदिन्छु। मेरो लागि पैसा ठुलो होइन, मेरो लागि केही ठुलो होइन, मेरो लागि बास मेरी आमा ठुलो हो। मेरो आमाको शब्द निकालेर मेरो बाउको शब्द निकालेर कसैले गाली गलज गर्छ भने भगवान भोलेनाथको कसम कालले छोड्ला, प्रकाश भुजेलले पानी मुनि गए पनि छोड्दैन। मेरो आमालाई बाँचुन्जेलसम्म जुन दिन मेरी आमा जुन दिनसम्म यो धरतीमा रहन्छ त्यो दिनसम्म म झाँक्री हुँ भनेर भनेको छु मैले प्रत्येक मिडियामा। र मेरो आमा जुन दिन मर्छ म त्यो दिन म मर्न पाऊँ, किनकि मेरो लागि त्यो पैसा केही ठुलो होइन क्या। मेरो बाउले कहिले पनि बिचरा त्यो बुढो मान्छेले अर्काको लुटेर खानन्, चोरेर खानन्, ढाँटेर खानन्। त्यो बुढा मान्छेले दाउरा बेचेर खाए, च्यातेको कट्टु लाउँथे, त्यही कट्टु लाएर मेरो बाउ मऱ्यो भने मेरो आमालाई त आज त्यो दुःख हेरेर त मैले सुनको खाटमा राख्न पर्ने हो। तर के गर्नु, जसले जस्तुकै भने पनि आज यो ठाउँमा आउँदा मेरो आमाले छोरा यत्रो ऋण किन गरिस् भनेर मेरी आमा मुटुको रोग होला, आमाले टेन्सन मान्ला, तर आमाको छेउमा भन्न चाहन्न, तर मलाई ऋण यति छ कि होइन, मेरो आमाको खुट्टा छोएर भन्छु मलाई ऋण 5 करोडभन्दा मासतिर छ, 5 करोडभन्दा मासतिर छ। मेरो जन्मदिनी आमाको खुट्टा छोएर भन्छु मैले कुनै जन्म मेरो आमाको लिन नपाऊँ, मलाई 5 करोड ऋण छ। त्यही पनि मैले आज कसैलाई भनेको थिइनँ। मलाई ऋणमाथि ऋण, ऋणमाथि ऋण, झाँक्री गरेर पैसा कमायो भने क्या मान्छेले मलाई, तर म माथि टाउको माथि यति ऋण बनिरहेको छ कि तर त्यो ऋणलाई मलाई टेन्सन छैन। मेरी आमा हाँस्न पर्यो, मुसुक्क मेरी आमा हाँस्न पर्यो। मेरी आमा जुन दिनसम्म यो धरतीमा बाँचिन् त्यो दिनसम्म हाँस्न पर्यो। तर मेरो आमा जुन दिन मर्छ त्यो दिनमा त्यो कालले मलाई पनि लिएर गएछ क्या। म मेरो आमालाई त्यति माया गर्छु, अर्को जुनीमा सयौँ जुनीसम्म यही आमाको छोरा भएर जन्मिन पाऊँ क्या। कहिले पनि मलाई होइन कुनै चिजमा पनि लोभ छैन। तर मान्छेले प्रकाश भुजेलले यस्तो गर्यो त्यस्तो गर्यो, यसले ठग्यो, यसले लुट्यो भन्छ, तर होइन आज मलाई यति माथि यति धेरै ऋण लाग्दा पनि होइन मान्छेले प्रकाश भुजेलसँग पैसा छ, यसलाई ब्ल्याकमेलिङ गरेर फसाइदिउँ, यसलाई पुलिसलाई लगेर थुनिदिउँ। म त थुनिएको मान्छे हो, किन ढाँट्नु होइन। मलाई त मान्छेले हरेक केसमा लगेर मलाई थुनिदियो, तर मैले इन्साफ पाएँ, मलाई इन्साफ दियो सरकारले, मलाई चिनेको थियो, मैले गल्ती गरेको थिएन, तर होटेलमा बस्दा खाँदा मलाई होटेलबाट समाएर लग्यो, चिनेको थिएन। साथीभाइहरू सबै कोही चोर हुन्छ, कोही फटा हुन्छ, कोही सज्जन हुन्छ, कोही राम्रो हुन्छ। सङ्गत गर्दै जाँदा चोरको सङ्गत गरियो, फटाको सङ्गत गरियो, सज्जनको फटा सङ्गत गरियो, तर आजसम्म मैले सबै चिज पाएँ, सबै चिज पाएँ। तर मैले एउटा कुरा याद गर्नुहोस्, आज मैले मेरो बाउ बित्नुभयो, तर मैले बाउ खोजेँ काहीँ पनि पाएन। त्यो बाउ खोज्दैछु म क्या।
मेरो बाउ कहाँ छन्, कुन ठाउँमा छन् होइन, चाहे माथिबाट हेरिराख्नुभयो, चाहे जहाँबाट हेरिराख्नु भएको छ, मेरो लागि हेरिराख्नु भएको थियो होला, तर आमाको लागि हेरिराख्नु भएको थियो होला, मेरो दाजुभाइको लागि हेरिराख्नु भएको थियो। तर मैले यति पिर, यति कष्ट सहेर बसिरहेको छु। आज प्रकाश भुजेलले यसले के गर्छ भन्छ मान्छेले होइन, त्योसँग के नै छ र भन्छ, मसँग केही छैन, म त एउटा खाली झोला बोकेर हिँडेको मान्छे हुँ। कसैले भिक्षा दिन्छ भने मागेर दुई हात थापेर खाने बानी छ, अरूले जस्तो ढाँटेर र चोरेर खाने बानी छैन होइन। पूजा गर्न आउँछन् मान्छे यहाँ, पूजा गर्छन् जान्छन्, पूजाको सामान किन्छ, प्रकाश भुजेलले पैसा यति हजार लियो भन्छन्, तर पूजाको सामान त्यत्तिकै आउँदैन। यहाँ कामदारलाई खुवाउन लाउन दिन पर्यो, आफूलाई गाडी चलाउने ड्राइभरलाई दिन पर्यो। मान्छे कति सजिलो पाराले बाहिर रूपले हेरिदिन्छन् कि त पैसै पैसा छ। तर आज प्रकाश भुजेलले मैले मनको पीडा मेरो आमालाई छोएर भनेको छु, म सबलाई ढाँट्न सक्छु, तर मेरो जन्मदिने आमालाई कहिले ढाँट्न सक्दिनँ। मेरो आमालाई म फेरि एक प्रश्न सोधौँला कुनै दिन, मेरी आमाले अझै पनि छोरा यो झाँक्री काम छोड भनेको दिनको भोलिपल्ट प्रकाश मानव सेवामा तालचा लाग्दैन, अरूलाई जिम्मा दिएर म होइन मेरो आमाको सेवा गरेर गाउँमा गएर हलो जोत्छु, कोदालो बोक्छु। मैले नबोकेको होइन, मैले बाख्रा चराउन गयो, मैले घाँस दाउरा गरेन कि होइन, एक पेट खानको लागि कति दुःख गरेँ। मेरी आमाले 7 रुपियाँमा, 60 रुपियाँमा, 25 रुपियाँमा मेला गएर मेरी आमाले खानेकुरा लिएर आउनुहुन्थ्यो, कोदो बेसाएर क्या, कोदो भन्ने थाहा होला नि तपाईँहरूलाई, मकै बेसाएर ल्याउनुहुन्थ्यो।
थाहा छ, थाहा छ।
बुढी आमा यहीँ छ, जिन्दै हुनुहुन्छ आज। ती आमाले 4 माना कोदो पोल्टोमा पोको पारेर ल्याएर ढेँडो पकाएर खुवाउनुहुन्थ्यो। हामी 15-16 जना थियौँ, यत्रै यत्रै डल्ला हुन्थ्यो। जहिले पनि मेरी आमाले भाँडाले छोपेर पछि खानुहुन्थ्यो, आमा यहीँ हुनुहुन्थ्यो। मेरी आमाले चाहिँ धेरै खाने रहेछ, मलाई थोरै दिने रहेछ भन्ने मेरो त्यतिखेर त्यो कन्सेप्ट बस्यो दिमागमा। तर मेरो आमा एक दिन जहिले पनि त्यसो गरेपछि एक दिन म ढोकामा लुकेर बसिरहेको थिएँ, दौडेर गएर आमा बाहिर गएको बेला भाँडो उगारेर हेर्दा खाली कन्ती थियो। त्यो दाबिलोमा लागेको ढेँडोलाई, त्यो मामरीलाई तातो पानीमा घोलेर मेरो आमाले नुन हालेर खाएको त्यो जिन्दगीमा कहिले बिर्सिन्न। म जुन दिनसम्म बाँच्छु, जुन दिनसम्म म यो धरतीमा रहन्छु, मेरी आमालाई मैले यति सेवा गर्न पाऊँ कि हुन त मेरो आमालाई अहिले पनि सुख छैन, यो छोरालाई कसैले पिट्ला, यो छोरालाई कसैले बदनाम गर्यो, यो छोरालाई चौकी लएर थुन्ला। मेरो आमाले छोरा तँलाई केही भयो भने मेरो सास रोकिन्छ भन्दाखेरि कठै भएर यो बुढी आमालाई कति माया लागेको। एउटा जिन्दगी हो, यो जिन्दगीमा जब मेरो आमा बाँचुन्जेलसम्म मलाई कसैले नि दुःख नदियोस्। परात्मा साँच्चीकै यति दैव यति सत्य छन् भने मेरो आमा बाँचुन्जेलसम्म मलाई पनि सुख भएको मेरो आमाले देख्न पायोस्। मेरो आँखाबाट जब आँसु आउँछ कि जब मेरो बाउ मरेको बेला आउँछ, जब मेरो घरमा ठुलो घटना र अरूलाई गाह्रो परेको बेला आउँछ, वास्तविकमा जिन्दगी के रहेछ भने सबै नाटक रहेछ। हुनेलाई बरु नहुँदा मलाई केही थिएन, कसै पनि पछि लागेको थिएन, दुश्मन थिएन मेरा। आज मैले एक दुई पैसा कमाएँ, मेरो टाउकोमा ऋण छ, त्यही पनि मलाई चाहिँ यति मान्छे पछि लागेर सिद्धाउन खोजिरहेछ। Thank you so much तपाईँहरूलाई, सधैँभरि यसै गरेर खान पुग्योस्, मेरो आशीर्वाद छ।
हुन्छ, म आमासँग थोरै जोडिन्छु। जस्तो प्रकाश गुरुले भन्नुभयो होइन, गाउँमा कति धेरै दुःख थियो भनेर भन्दै गर्दा साँच्चै त्यो दुःखलाई चाहिँ आज कसरी सम्झिनुहुन्छ आमा? आज यति धेरै उहाँ चर्चित भइराख्दाखेरि होइन, अब तपाईँ अघि भन्नुभयो गुरुले, हामी चाहिँ त्यो ढेँडोमा तपाईँले त्यो पानी घोलेर नुन हालेर खानुहुन्थ्यो भनेर भन्ने त्यो दुःखहरू आज सम्झिन पर्यो भने कसरी सम्झिनुहुन्छ आमा?
अब म त यो दुःख परेको थियो हामीलाई पनि, यस्तो दुःख परेको थियो है छोरा, छोराले अलिअलि पैसा कमाएको, हामी जस्तो दुःख पर्ने जनतालाई होला, घरमा हेर्नु पर्दैन, हेरिरहेछ, नहेर छोराले नहेर कसले हेर्नु। तर जनताको मन नमार्नु, जनतालाई नमार्नु, जनतालाई खाना दिनु, उब्रेको हामी खाउँला छोरा भनेर दुःखमा हामी दुःखमा परेको थियो।
मेरो आमाले भने।
दुःख परेको मान्छे टाढा टाढाको मान्छे अनि खाना दिनु, बेसार दिनु, आफू बरु भोकै बसौँ भन्ने चाहिँ मेरो ठुलो धारणा थियो। नमस्कार।
कस्तो थियो बालापन, कस्तो थियो गुरुको, अलिकति सम्झौँ न, कतिको चकचके हुनुहुन्थ्यो, कतिको फट्याइ गर्नुहुन्थ्यो, कस्तो थियो स्वभाव उहाँको,
पहिलेको कुरो त खान पाउनु छैन भएर हो नि त, अब गाउँघरको बारीमा गयो बोडी टिपेर खाने हो नि त। अब मान्छेले देख्छ भने लुक त मान्छेले कुट्ने भयो, रुने भयो, कराउने भयो, हाम्रो चित्त काटिन्थ्यो। यत्तिकैमा मर्छ कि भनेको आज छोराले गरिदिएको देखा, तर ऋणमा डुबिरहेछ, तर भगवान्ले उध्रिन्छ। अब हामी गर्दैछौँ, हेर्दैछौँ, छोराको मेरो साथ छँदैछ, छोरालाई राम्रो होस्, तर यो काम चाहिँ छोरा न छोरा, जनताले धेरै खुट्टा तान्यो, हामी दुःख गरेर खाउँ भन्ने चाहिँ मेरो एकदम यति धारणा।
कतिको चकचके हुनुहुन्थ्यो उहाँ?
चकचके त चकचके चकचके,
चकचके थियो है। एक दुईवटा उटपट्याङ त्यो दिन सम्झौँ न आमा।
तर चकचके भयो भने अर्काको चोरेन, अर्कालाई छली छल गरेन, आफूले दुःख गरेर मान्छेको गोठालो बसेर खलासी बसेर अर्काको भाँडो पखालेर खाएर
कुनै बेलाको खुलासी, तर आज हेर्नु त भाग्य कहाँबाट कहाँ पुग्दो रहेछ नि होइन।
कहाँ पुग्यो, यही भागी पुग्यो, राम्रो भयो छोराहरूको राम्रो देखोस् भनेर म धारणा गरेर बसिरहेको छु है। म मर्ने बेलासम्म यत्तिकै मैले देख्नु पाओस् भन्ने चाहिँ मलाई ठुलो धारणा छ।
ओके, हुन त यो सोधिने प्रश्न त होइन, अघि गुरुले पनि भनिसक्नु भएको छ आज छोरा यति धेरै सफल भइराख्दाखेरि तपाईँ अब यत्रो वर्षसम्म एक्लिएर बस्नु भएको छ, श्रीमानको सम्झना अनि श्रीमानलाई आज सम्झिनु पर्यो भने कसरी सम्झिनुहुन्छ आमा?
श्रीमानलाई सम्झिनु भन्नु अब श्रीमान त स्वर्ग हुनुभयो है, आज मेरो छोरा छ भनेर म यो धरतीमा दुःख गरेर बसेको, आज मेरो छोराले हेरेँ यही मलाई धन्यवाद छ है। छोराले खाना लाउन आज मलाई दिइरहेको छ, मलाई दिएको जस्तै जनताले देऊ छोरा भन्ने मेरो छोरालाई ऋण लगाइरहेछ, तर ऋण लाए पनि चोरेको हो बिस्तार बिस्तार गराउनु भन्ने चाहिँ मेरो एकदम त्यति धारणा।
श्रीमान भइदिनु भएको भए अझै धेरै खुसी हुनुहुन्थ्यो होला भन्ने कुरा कुनै कुनै बेला महसुस गर्नुहुन्छ कि गर्नुहुन्न?
अब श्रीमान भएको कुरा त अब श्रीमान भएको त झन् ठुलो नि त, श्रीमान भन्ने कुरा त हेर्नु, चोट घाउ पर्दा पिर्दा मर्का पर्दा गफ गरेर बस्नु भयो बुढोबुढी है। छोरासँग गफ गर्नु त अलि लाजै होला, छोराले त बुझेर दिनु पर्यो आमालाई, म हामी छोरा भन्न हामी सक्दैन भन्ने धेरै धेरै धारणा छ नि त।
लाज हुन्छ।
तर भए पनि एकपल्ट मरेर जाने जिन्दगानीमा केहीको ऊ पनि छैन मलाई। छोराहरूले अब राम्रो देख्नु भयो।
कति वर्ष भयो आमा एक्लिनु भएको तपाईँ?
म त 60 पनि नाइस।
एक्लिनु भएको, बाबासँग एक्लिनु भएको
एक्लिनु भएको, एक्लो हुनु भएको?
ए म बिहे भएको
होइन होइन, एक्लिनु भएको के?
होइन, एक्लिनु भएको, बाउले छोडेको कति वर्ष भयो?
ए मेरो बुढा खसे त 12 वर्ष भयो, 12 वर्ष, 12 वर्षको।
12 वर्ष।
छोराहरूको मुख हेरेर कहिले रुन्छु कहिले कराउँछु है। कहिले अब दिदीबहिनी घरतिर जाँदा नि अलिक धनी भयो त हेर्ने त अलिक गरिबले हेर्दैन, माइतीले पनि हेरेन होइन त, आफू मरेपछि हेर्दा। अनि मैले मेरो जिन्दगानी यसै गरी बित्यो भनेको, तर छोराले रानीले जस्तो गरेर बस्छ, तर अलिकति मनमा त झुकझुकै छ, के हो कसो हो भन्ने चाहिँ मलाई धेरै
हेर्नु त आज 12 वर्ष भइसकेछ है बुढा गुमाउनु भएको।
बाबाले छोडेर गए पनि बाबाको झल्कोमा बाबाले जस्तै माया गर्ने र बाबाको जस्तै बाबाले जस्तै मर्क बुझ्ने आमाको, आमालाई कुनै दिन अप्ठ्यारो आपत पऱ्यो भने आमाले भन्नुहुन्न, तर आमाको दुःखमा चाहिँ हरेक दुःख चाहिँ मैले थाहा पाउन पाऊँ। मेरी आमालाई कुनै दिन अप्ठ्यारो गाह्रो परेको बेलामा, बिरामी भएको बेलामा मैले तातो पानी तताएर खुवाउन पाऊँ। मेरो आमाले के भन्नुहुन्थ्यो भने मेरो बुढा मर्ने बेलामा पाँचै दाजुभाइले त्यो चिट्टा घुमेर बाउ बोकेर लाँदाखेरि यसरी लयो, मलाई पनि भोलि पर्सि यसरी लान्छ होला मेरो आमाले। त्यसो भन्दाखेरि मलाई के लाग्छ भने यो जिन्दगी त मरेर जाने नै हो, तर मैले पाउँदिनँ मेरो आमा जुन दिन मैले घुमाउँछु यो संसारबाट, त्योबाट मैले मेरो आमालाई कहिले पनि पाउँदिनँ होइन।
नरुनुहोस् नरुनुहोस्,
एउटाको मात्रै होइन है, सबको
मरेर जाने जिन्दगी नै त हो नि, भोलि सबैले संसार छोड्नै पर्छ, अब त्यो सम्झनामा मात्रै त हो नि सबै कुरा।
संसार। त्यही भएर अब आमा मर्ने दिन पनि आउने, बाउ मर्ने दिन पनि आउने हो नि त। त्यस्तै
नरुनुहोस् नरुनुहोस्,
अहिले हामीलाई नदेखाइदिनु, हाम्रो मनमा हुन्छ होइन त।
होइन नरुनुहोस्।
छोराहरूले त अब हाम्रो आयु बढाइदियो, आमा बाँच्छ भने
तर यति धेरै सफलता प्राप्त गर्दै गर्दा होइन याद त जसलाई पनि हुन्छ नि, स्वाभाविकै कुरा हो नि।
त्यो दिन कस्तो हुन्छ होला सम्झिनु न होइन।
किन भन्नु सक्नै हुने, एउटा मात्र भन्ने।
मैले एउटा बाबा घुमाएँ होइन, त्यो बुढी आमालाई पनि कहिले मेरो आमा नमरोस् क्या, तर त्यो दिन देखेर मलाई यति डर लाग्छ होइन। त्यो समय त्यो परिस्थिति आउँछ नि एक दिन होइन, सबैको आउँछ, तर मलाई केही पनि छैन। यो सम्पत्ति मेरो लागि केही होइन होइन, यो ऋण पनि मेरो लागि केही होइन, तर त्यो दिन सम्झिँदा अहिले नै डर लागेर आउँछ क्या। त्यो आमालाई त्यस्तो हुने होइन, सन्तानलाई त्यस्तो हुने बेलामा यो हृदयले थाम्न सक्दैन। त्यसैले जति नाम कमाए पनि केही काम रहन्छ होइन, नाम त नाममै रहेछ, तर एक दिन यो दुनियाँ, यो सहर, यो आफूलाई माया गर्ने ठाउँ होइन, आफ्नो आमा होइन, सबै त्यस्तो चिजहरूलाई सम्झिँदा डर लागेर आउँछ कि म त अब नगरौँ जस्तो होइन। अबको जिन्दगी चाहिँ मेरो आमालाई घुमाउन लैजाने कुनै तीर्थकहरू होइन, विदेशतिर कतैतिर होइन, टाढातिर मेरो आमालाई समय छैन नि त, लगभग 70 वर्ष पुग्न आँट्नुभयो होइन।
पिर लाग्छ।
तर मृत्यु त सत्य छ नि त गुरु, होइन? ध्रुव सत्य हो नि।
मृत्यु सत्य हो, मृत्यु सत्य हो, मृत्यु हुन्छ सबैको, एक दिन मर्न पर्छ। तर त्यो दिन देख्दाखेरि, त्यो सोच्दाखेरि नै होइन, अहिले नै भक्कानो फुटेर आउँछ क्या। त्यही समय होइन सम्झिँदाखेरि नै मलाई चाहिँ के भएर आउँछ नि, पक्कै नै मेरो माया गर्ने मान्छे मैले गुमाउनु पर्दा त्यो दिन आफू बाँचेको केही सहारा छैन क्या। सबै चिज मेरो आमाको लागि नै हो, मेरो सन्तान परिवारको लागि। मलाई माया जसले गर्छ ती सन्तान कहिले पनि दुःख नपरोस्। आज म यतिसम्म पुगेँ, फलाना त यस्तो भइस भने थुक्क गरेर कसैले नथुकोस्, त्यही मलाई पिर लागिरहेछ। म कहिले रोएको थिएन, मेरो आमाको अगाडि आज रोएँ, बुवा मर्दा रोएको थिएँ। भएको खास धेरै गाह्रो भयो,
ओके, आमालाई सोध्न चाहन्छु, अन्तिममा पनि छौँ। छोराले धेरै गुनासो गर्नुहुन्छ है, तपाईँले बरु चित्त बुझाइसक्नु भएको छ, मृत्यु सत्य छ, त्यो हामी सबैले स्वीकार्नुपर्छ। श्रीमान गुमाउनुको पीडा छोरालाई भन्दा बढी तपाईँलाई छ, आफ्नो जीवनसाथी गुमाउनु भएको छ, र पनि छोरालाई सम्हाल्न कतिको गाह्रो हुन्छ आमा? अहिले पनि बेला बेलामा कुराहरू आउँछ, आजै जनैपूणिर्मा होइन, चाडबाडहरू आउँदाखेरि छोरालाई चाहिँ विशेष सम्हाल्न कतिको अप्ठ्यारो हुन्छ हजुरलाई?
अब अप्ठ्यारो त मलाई धेरै अप्ठ्यारो लाग्छ, छोरालाई केही होला कि। अब म त आजभन्दा भोलिभन्दा उमेर पुग्दै आइसक्यो होइन त, छोराहरू रोला कराउला, म मर्ने बेला म मात्रै मर्ने हो, छोरा रुनु छोरी रुनु भन्नु सबै जाने दिन हो नि त। हामीलाई त्यस्तो गरी आज आमा मर्छ भने नरोइदिनु होइन त, आज आमा जान्छ भने नरोइदिनु, शुद्ध मनले राम्रोसँग कामकिरे गर्ने राम्रो भयो भने है। अब छोराहरू भनेर म बसिरहेको छ, छोराहरूले केही नहोस्, मभन्दा अगाडि कसैले केही नहोस्, सूर्य जस्तो जुन जस्तो गरी उज्यालो भएर छोराहरूको मुख देखेर मैले मर्नु भयो, मलाई धन्यवाद।
कति राम्रो आशीर्वाद दिनुहोस् न त आज छोरालाई, यत्रो मिडियाले खिचिराख्नु भएको छ
मेरो छोरालाई राम्रो होस् है, राजासम्म पुगोस्, दिन दशकमा शान्ति होस्, आत्मामा पशुपतिनाथ र घरको कुल बसेर पर भएको शत्रु ओर होस् है, जे मनले आँटेको त्यही पुगोस्। मभन्दा अघि मेरो छोराहरू कुनै पनि नहोस्, मलाई त्यही धन्यवाद, मलाई त्यही गर्न जान्दछु।
है। ओके, अन्तिममा छौँ, अन्तिममा पक्कै पनि अझै धेरै सफलताको शुभकामना र जोड्दा हुन त कुराकानी धेरै गर्न मन थियो, फेरि मैले एउटै मात्रै प्रश्न जोडिहालेँ। अब छिटै तपाईँ विदेश पनि जाँदै हुनुहुन्छ, आमालाई पनि सँगै लिएर जानुहुन्छ कि छोडेर जानुहुन्छ कि अथवा के छ?
छोड्न मन छैन, छोड्न मन छैन। तर म विदेश गएँ भने सायद यो नेपालको परिवेश, यो नेपालको दुःखले म फर्किन चाहन्न। म भन्नै पर्दा मेरी आमालाई उतै लगेर म त उतै बस्न चाहन्छु होइन, जिन्दगीभर उतै बस्न चाहन्छु होइन। नेपालको यो परिस्थितिले मलाई वाक्क दिक्क बनाएको छ, सोच्न नसक्ने होइन, राम्रो काम गर्दा नराम्रो भन्दो रहेछ। त्यसैले मेरो आमालाई सायद म विदेश गएँ भने मेरो परिवार सबैलाई उतै लगेर नेपाल त म फर्किन मन छैन भन्नै पर्दा। मलाई यो सम्पत्तिको लोभ छैन, मलाई जसलाई चाहन्छ लैजाऊ, जे चाहिन्छ त्यही झिकेर लैजाऊ होइन, मलाई केही मतलब छैन। म गरिबको छोरा हुँ, म गरिबमै ठिक थिएँ, तर आज यतिसम्म मैले सहायता दिँदा मलाई कति दुश्मन लाग्छ है, गाली गर्छ, फलाना झाँक्री यस्तो त्यस्तो भन्छ होइन। मलाई सिद्धाउनको लागि होइन अनेक मिडियाबाजी गरेर होइन, फलाना त्यस्तो ढिस्काना यस्तो। तर म भन्छु कि मेरो आमालाई म यति माया गर्छु, मेरो बाउलाई यति माया गर्छु, अहिले पाइरहेको सन्तान परिवारलाई होइन सबैलाई माया गर्छु। आमालाई बाबालाई भन्नु, आमा बाबा त मेरो लागि त भनौँ त मेरो लागि भगवान् हो। म जुन दिन मेरो आमा मर्छ त्यही दिन मर्न पाऊँ भनेपछि कति माया गर्छु होला। सायद मेरो आमालाई त्यो दिन केही भएको खण्डमा त्यो दिन म पनि यो संसारमा सायद रहन्न होला क्या, यदि म सम्हाल्न सकिदिनँ होला क्या, मलाई त्यो लाग्छ। र मेरो आमालाई त्यो दुःख म हेर्नै सक्दिनँ क्या, मेरो आमाको दुःख नहोस् भनेर मेरो आमालाई सुख ठाउँमा राखेर म कतैतिर गएर बस्न चाहन्छु क्या। मेरो आमालाई म बेला बेलामा सोध्छु फोन गरेर, मेरो आमालाई के छ कसो छ, राम्रो छ कि छैन, त्यो मात्र भन्न चाहन्छु। आमाको दुःख मलाई धेरै दुःख लाग्छ। बुढी आमा गाउँबाट बिचरा कोदोको पिठो बोकेर साग बोकेर छोरालाई यो खुवाउनु पर्छ भनेर आउँछ, तर घर परिवारमा कहिलेकाहीँ कोही मिल्दैन, के मिल्दैन होइन, परिवार परिवारमा त्यो भन्दाखेरि दुःख लाग्छ।
मनपर्छ
पैसा त केही पनि होइन क्या मेरो लागि त, भगवान् भोलेनाथ कसम मेरो लागि पैसा केही होइन। म पैसालाई मान्दै मान्दिनँ, मेन कुरा म पैसालाई मान्दै मान्दिनँ, तर मलाई यो आवश्यकता परेको हुनाले क्या अब कामदारहरू छ होइन, यहाँनिर मैले नि पाल्नुपर्छ, अरूलाई सेवा गर्नुपर्छ। साँच्चीकै नेपाल सरकारले मलाई सहयोग गर्छ भने म फ्रीमा यहाँको जनतालाई उपचार गर्न तयार छु। नेपाल सरकारले मलाई ल, नेपाल सरकारले ल तिमीलाई म घाँस पास कपास तिम्रो बाउआमालाई पालिदिन्छु, तिमीलाई राम्रो गरिदिन्छु भने नेपाल सरकारले ल सम्मान्य प्रधानमन्त्री गृहमन्त्री राष्ट्रपतिले गरिदियोस्, साइन गरिदियोस्, भोलिबाट मानव सेवामा फ्रीमा म सबैलाई उपचार गर्न तयार छु। म एक पैसा लिन चाहन्न।
अब कति छ नेपालको बसाइ तपाईँको?
नेपालको बसाइ अब धेर छैन, अब नेपालको बसाइ धेर छैन। नेपालको बसाइ मलाई जहाँसम्म लाग्छ 10-15 दिन जस्तो लाग्छ मलाई। अहिले मन्त्री साहबहरू चेन्ज भएको भएकै आउने जाने आउने जाने भएको कारणले गर्दा अनि त्यो पनि अनि मलाई लाने मान्छेहरूले पनि अलिकति समस्या दिइरहेछ क्या। अब कहिले यति यस्तो गर्छु कहिले त्यस्तो गर्छु भन्ने लगेर मेरो टाउको बेचेर खाने कुरा त हुँदैन होइन। म सोच विचार गरेरै जान्छु, तर जान चाहिँ अवश्य जान्छु। भगवान् पशुपतिनाथ, स्वयम्भूनाथ, बौद्धनाथलाई नागेर जान्न म इन्डियाबाट जान्छु, जान चाहिँ जान्छु। प्लेन चढ्दिनँ भनेको थिएँ, म भगवान् पशुपतिनाथलाई नाङ्दिनँ भनेको छु। र मेरी आमालाई पनि विदेश लाने ठुलो इच्छा छ। आमालाई म यहाँ नेपालबाट प्लेन चढ्दिनँ, तपाईँहरू घुमेर आउनु न प्लेन चढेर भने फेरि बुढी मान्छेलाई उता लगेर हरायो भने होइन, लैदिने मान्छे नि गार्डन गरेर त्यो गाइड गरेर जाने मान्छे नि त्यति राम्रो छैन।
छैन।
अनि उता लगेर फेरि बुढी आमा हरायो भने त बिना फक्कामा तनाव होइन। अनि मसँगै लग्यो भने मैसँग लान्छु, अनि पछि म उता गएर राम्रो भयो भने अनि रिटर्न आएर अनि आमा परिवार सबैलाई ल्याउँछु।
हस् त, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद है।